आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यति बेला संवैधानिक व्यवस्था अनुसार सङ्घीय सरकारले जेठ 15 गते र त्यसैगरी प्रदेश सरकारले असार 1 गते र त्यसैगरी स्थानीय तहले असार 10 गते वार्षिक बजेट प्रस्तुत गर्ने कार्यक्रम रहेको छ र सङ्घ र प्रदेशले आफ्नो वार्षिक बजेट प्रस्तुत गरिसकेको अवस्था छ र यति बेला स्थानीय तहको सरकारको सबैको ध्यान त्यस्तैतर्फ र केन्द्रित भएको छ र गाउँमा यतिखेर सिंहदरवार पुगेको अनुभूति गराउन अझै सकिएको अवस्था छैन। स्थानीय पालिकाहरू प्रदेश सरकारहरूमा पनि पछिल्लो पटक बेरुजु बढ्दो अवस्था छ। बेरुजु आफैमा भ्रष्टाचार हो कि होइन त्यो आफ्नो ठाउँमा छ, तर स्थानीय तहहरूमा पछिल्लो पटक बेरुजु र आर्थिक अनियमितताहरू बढेको छ। हरेक वर्ष अन्तिम आर्थिक वर्षको अन्तिममा विकासे काम हुने गर्छ र जसले गर्दा बेरुजु, आर्थिक अनियमितता, भ्रष्टाचार बढेको अवस्था छ। र पछिल्लो पटक स्थानीय तह पालिकाहरू, नगरपालिका, गाउँपालिका, वडा स्तरमा पनि भ्रष्टाचार, बेरुजु बढेको कुरा महालेखाको परीक्षाको प्रतिवेदनमा उल्लेख भएको छ र महालेखाको पछिल्लो प्रतिवेदनले स्थानीय तहको काम कारबाहीमा पनि विभिन्न प्रश्नहरू उठाएको अवस्था छ। जनप्रतिनिधिहरूमाथि पनि प्रश्न उठेको छ र कतिपय पालिकाका प्रतिनिधिहरू यति बेला कारवाहीको दायरामा पनि परेको अवस्था छ। वार्षिक बजेटलाई आम जनताको हित अथवा र विकास निर्माणमा, समृद्धिमा चाहिँ लगाउन आवश्यक छ र प्रदेश सरकारले पनि भर्खरै बजेट प्रस्तुत गरेको छ। बजेटको आकार केही घटाइएको छ र अहिले असार 10 गते यति बेला स्थानीय तह, नगरपालिका, गाउँपालिकाले बजेट प्रस्तुत गर्दैछन्। यो बजेट अब कस्तो आउँदैछ, विगतको बजेटहरू कस्तो भयो भन्ने विषयमा समीक्षा गर्न आज हामी स्थानीय तहमा काम गरिसक्नुभएका अनुभवी स्थानीय कर्मी पनि हुनुहुन्छ, गाउँपालिका राष्ट्रिय महासंघ नेपालका सल्लाहकार तथा छत्रदेव गाउँपालिका अर्घाखाँचीका निवर्तमान अध्यक्ष लेखनाथ पोखरेल, यहाँलाई स्वागत छ। नमस्कार।
धन्यवाद।
यहाँले आफ्नो कार्यकालमा गाउँपालिकामा रहेर उत्कृष्ट काम गर्नुभएको एउटा भने बेरोजगारी कम भएको होइन, यो अनियमितताहरू कम भएको भन्ने कुरा पनि आएको छ, जुन कुरा सार्वजनिक पनि भयो। गाउँपालिकाको अनुभव, यहाँले काम गरेको अनुभवबाट जाउँ। अब यति बेला पालिकाहरूले बजेट ल्याउने तयारी गरिरहेका छन्, स्थानीय तहहरूले होइन, प्रदेश सरकारको बजेट आयो त्यसको नि समीक्षा गर्छौँ आज हामी।
पक्कै हो।
त्यसै सङ्घीय सरकारको बजेट अगाडि बढ्दैछ भनेपछि यहाँको अनुभव कस्तो रह्यो विगतमा?
धन्यवाद नवराजजी। विशेषतः गरेर हाम्रो तपाईँले प्रारम्भमै भन्नुभयो सङ्घीय सरकारले जेठ 15 गते ल्याउने बजेट, त्योभन्दा पहिला ल्याएको नीति तथा कार्यक्रम, प्रदेश सरकारको असार मसान्तभित्र ल्याएको नीति तथा कार्यक्रम र असार 1 गते ल्याएको बजेटसँगको तालमेल मिलाउने गरी 753 स्थानीय तहले असार 10 गते बजेट ल्याउँदै हुनुहुन्छ। त्यो बजेट ल्याउनु पूर्व उहाँहरूले नीति तथा कार्यक्रमहरू पास गर्नुपर्ने हुन्छ। त्यो आधारमा स्थानीय तहहरूले आफ्नो नीति तथा कार्यक्रम कसरी राम्रो गराउन सकिन्छ, सो मुताबिक आफ्नो बजेटलाई पनि पारदर्शी र त्यसले नतिजा उन्मुख कसरी बनाउन सकिन्छ, साँच्चीकै आफ्नो कार्यकालमा उत्कृष्ट कार्यहरू कसरी जन अपेक्षा अनुरूप गर्न सकिन्छ भन्ने क्षेत्रमा अहिले घनीभूत छलफल भएको छ। मलाई लाग्छ सबै स्थानीय तहका जनप्रतिनिधिहरू अहिले नीति तथा कार्यक्रम र बजेट निर्माणको चरणमा हुनुहुन्छ। स्थानीय तहमा बजेट निर्माणका केही चरणहरू पनि छन्, 7वटा स्टेपहरू हुन्छन्, 7वटा चरणहरू पार गर्ने अवस्था हुन्छ। स्थानीय तहले धेरै चरणहरू पार गरेर अब अन्तिम अन्तिम चरणमा नीति तथा कार्यक्रम बनाउने र नीति तथा कार्यक्रम कार्यपालिकाबाट पास भइसकेपछि बजेटको प्रक्रियालाई पनि अगाडि बढाउने गरी अगाडि बढेको अवस्था देख्न सकिन्छ।
पालिकाको बजेटमा नि विगतमा जुन लक्ष्यअनुसार उपलब्धि हासिल हुन सकेन र नयाँ अनुभव नभएर पनि हुनसक्छ, तर हामीले अभ्यास गर्दै जाँदाखेरि बेरुजुहरू बढेको कुरा पनि बाहिर आइरहेको छ होइन, आर्थिक अनियमितताहरूको विषय पनि छ, त्यो पाटो हामी जाँदै गर्छौँ। यहाँले काम गर्दाको अनुभव बाँड्नुहोस् न अलिकति।
विशेष गरेर 5 वर्ष म स्थानीय सरकारको प्रमुख भएर एउटा अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकाको अध्यक्ष हुँदै गर्दा मैले त्यहाँका जनतालाई शिरमा राखेर मन, वचन र कर्मले छत्रदेववासीलाई कसरी सुखी र छत्रदेवलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने मैले एउटा सपना बोकेर गएको थिएँ। र मैले 5 वर्षको लागि त्यहाँको कस्तो मैले सुरु गर्दा कुन अवस्थामा थिएँ र 5 वर्षमा मैले छोड्दै गर्दा त्यो गाउँपालिकालाई कहाँनिर पुर्याउन सक्छु भन्ने ध्येय र उद्देश्यका साथ मैले नीति तथा कार्यक्रम बनाउने लक्ष्यका साथ अगाडि बढेँ। सही नीति अनुसारको बजेट निर्माण गरेर अगाडि बढ्दै गर्दा मलाई गर्वका साथ भन्न सकिन्छ अहिले पनि 753 स्थानीय तहमा नभएका कतिपय नमुना कामहरू पनि हामीले गर्न सफल भयौँ। त्यति मात्र होइन, शून्य बेरुजुको गाउँपालिका।
बनाउन पनि सफल भयौँ। देशकै नमुनाको रूपमा नेपालको पहिलो खरको छानामुक्त गाउँपालिका बनाएर घोषणा गर्न पनि सफल भयौँ। त्यति मात्र होइन, हामी सबै दलितहरूको घरमा सोलर नवीकरणीय ऊर्जा जोड्ने स्थानीय तहको रूपमा 753 स्थानीय तहमा पहिलो गाउँपालिकाको रूपमा पनि हामी घोषित भयौँ। यस्तै दर्जनौँ नमुना कामहरू हामीले गर्न सफल भयौँ, जसलाई हामीले सपना देख्यौँ। सपना अनुसार त्यहाँका जनताको भावना बुझेर हामीसँग भएको जति थैलीमा पैसा थियो त्यो अनुसारको बजेटलाई साँच्चीकै सन्तुलित ढङ्गबाट हामीले विकास आयोजनाहरू निर्माण गर्ने र त्यसलाई कसरी हुन्छ आम जनताको चाहना अनुसारको विकास निर्माणमा लगाउने ध्येयका साथ गाउँपालिका अगाडि बढ्यो। त्यहाँका राष्ट्रिय कर्मचारी, जनप्रतिनिधि, त्यहाँका राजनीतिक दल, आम त्यहाँका जनताले मलाई 5 वर्षका लागि असाध्यै मन, वचन र कर्मले साथ दिनुभयो। त्यो आधारमा मैले साँच्चीकै सफलीभूत ढङ्गबाट 5 वर्षको कार्यकाल आफूलाई पूर्ण सफलता भएको महसुस मैले गर्दै म कुनै पार्टीबाट चुनाव लडेको थिएँ, पार्टीले दिएको घोषणापत्र थियो, मेरो निर्वाचनको प्रतिज्ञा पत्र थियो। त्यति मात्र होइन, सङ्घीय सरकारको नीति
जनप्रतिनिधिहरू चाहिँ स्थानीय तहमा काम गर्ने जनप्रतिनिधिहरू पार्टीभन्दा नि माथि रहेर होइन, आम नागरिकको तहमा पुगेर काम गर्नु।
म आउँदैछु नवराज सर, एकदम एकदम ठाउँ आउँदैछु। ती सबै कुराहरू मैले आम जनताका बिचमा, तपाईँहरूको बिचमा 5 वर्षमा यी कामहरू गर्नेछु भनेर प्रतिबद्धता जाहेर गरेको थिएँ।
अहिले हेर्नुहोस् है सर, म एउटा कुरा भन्छु, जस्तो अहिले काठमाडौँ महानगरपालिका, मैले कुनै महानगरपालिका नाम लिन चाहिरहेको होइन, तर पनि अहिले आम नागरिकले देखेको यो सङ्घीय राजधानी काठमाडौँमा जसरी बालेन्द्र शाहको एउटा लोकप्रियता बढिरहेको छ, त्यसरी देशका विभिन्न नगरपालिकाहरू, उपत्यकाका विभिन्न नगरपालिकाहरूले पनि आफ्नो किसिमले काम गरिरहनु भएको छ होला, पक्कै पनि छ होइन। तर पनि एउटा आज स्थानीय शासन र स्थानीय शासकहरू लोकप्रिय भइरहेको अवस्था छ, किन?
विशेष गरेर स्थानीय तहमा काम गर्ने जनप्रतिनिधिहरूले अहिले बाहिर सुनिए जस्तो मात्रै कुरा होइन, 753 सरकारले काम गर्दै गर्दा कतिपय स्थानीय तहमा काम गर्ने क्रममा कमी कमजोरीहरू पनि भएका छन्। कतिपय ठाउँमा कर्मचारी व्यवस्थापनको समस्या छ, कतिपय ठाउँमा त्यहाँ काम गर्ने दक्षताको अभावको कारण पनि छ, कतिपय ठाउँका जनप्रतिनिधिहरूमा कतिपय अनुभवको अभावको कुराले पनि केही समस्याहरू छन्। तर पछिल्लो समय स्थानीय तहमा जे देखिँदै आएको छ त्यो के देखिँदैछ भने हामीले अर्को गाउँपालिका वा अर्को नगरपालिकाले भन्दा मैले कसरी राम्रो गर्न सक्छु भन्ने विकासको प्रतिस्पर्धा पनि छ। सँगसँगै मैले सबै कुरा सबै स्थानीय तहहरू दुधले नुहाएका छन् भन्न सकिँदैन। तपाईँले जसरी अहिले नाम लिनुभयो, काठमाडौँ महानगरपालिकामा धेरै सञ्चार माध्यमहरू छन्, सानो कामलाई पनि धेरै कुराले फुर्का गाँसेर त्यसलाई प्रचार प्रसार हुन्छ। एउटा नेपथ्यमा रहेको नामखा गाउँपालिकाका बारेमा त्यहाँ एउटा पनि सञ्चारकर्मी नपुगेको हुनसक्छ। उसले असाध्यै राम्रा नमुनाका कामहरू गरेको छ, तर ती कुराहरू बाहिर आउन सकिरहेका छैनन्। त्यसकारणले बाहिर हाइलाइट आउन सकेका छैनन्।
बाहिर हाइलाइट नभएको हुनसक्छ।
हामीले हेर्दै गर्दा तपाईँले विगतको 7 वर्षलाई हेर्नुभयो भने स्थानीय सरकार आइसकेपछि वित्तीय प्रगति र भौतिक प्रगतिको दृष्टिकोणले हेर्नुभयो भने पनि स्थानीय सरकारहरूले राम्रोसँग वित्तीय प्रगति गरेको देखिन्छ। भौतिक प्रगतिको दृष्टिकोणले विकास निर्माणका कुराहरू, पूर्वाधारका कुराहरू हेर्नुभयो भने पनि साँच्चैकै हिजो वडा सचिवले बसेको कुर्सीमा गाउँपालिकाको अध्यक्ष र नगरपालिकाको मेयर बसेर अगाडि बढाएको स्थानीय सरकार आज वास्तवमा सिंहदरवार गाउँमा गए जस्तो गरी कतिपय कामहरू नमुनाको रूपमा अगाडि बढाउनु भएको छ। कतिपय ठाउँमा कमी कमजोरीहरू पनि भएका छन्, कतिपय ठाउँमा काम गर्न क्रममा विधि नपुगेका कारणले
राम्रो गरेका नगरपालिका गाउँपालिकाहरू पनि छन् र कमजोर गरेका, जस भनौँ न यो बेरुजु बढाएका, अनियमितता बढाएका, आर्थिक अनियमितता बढाएका पनि छन्।
छ।
तपाईँले एउटा कुरा सोध्न चाहेँ, जस्तो यहाँ अहिले गाउँपालिका राष्ट्रिय महासंघ नेपालको सल्लाहकार पनि हुनुहुन्छ, वर्तमान सल्लाहकार हुनुहुन्छ, आफ्नो कार्यकाल पनि पुरा गर्नुभयो होइन।
हजुर हजुर,
हाम्रो समस्या के त? हामीले आम नागरिकको चाहना, जनताको आशा चाहिँ के छ भने आफ्नो नगरपालिकाले, आफ्नो वडाको अध्यक्षले, वडाका सदस्यले राम्रो काम गरून्, जनताको काम गरून्, उहाँहरूले भोट चाहिँ माग्न जाँदाखेरि गरेका प्रतिबद्धता पुरा गरून् भन्ने आशा राख्छन्। तर अब त्यो नभएको भन्ने गुनासो पनि धेरै नै छ।
निश्चित रूपमा एकदम नवराज सर हजुर एकदमै मलाई राम्रोसँग ठिक ठाउँमा प्रश्न सोध्नु भएको छ। स्थानीय जनप्रतिनिधिहरूले हिजो निर्वाचनको बेलामा आम जनताका घर दैलोमा गएर मैले यो काम गर्नेछु भनेर जुन प्रतिज्ञा पत्र जारी गर्नुभयो, जुन बाचा बन्धन गर्नुभयो, ती कुराहरूलाई कसरी पुरा गर्न सकिन्छ भन्ने ध्येयका साथ अबको नीति, कार्यक्रम र बजेट बनाउनेतर्फ उहाँहरू उन्मुख हुनुपर्छ। हजुरलाई म भन्छु, पहिलो वर्षको बजेट बनाउँदै गर्दा निर्वाचित जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि प्रारम्भमै बजेट बनाउँदै गर्दा धेरै राम्रो बजेट बन्न सकेन। दोस्रो वर्षको बजेट पनि उहाँहरूले बनाइसक्नुभयो, त्यो अनुभव छ। त्यस कारणले अब तेस्रो वर्षको बजेट बनाउँदै गर्दा, नीति तथा कार्यक्रम बनाउँदै गर्दा 753 स्थानीय तहले नै राम्रो गहकिले ढङ्गबाट नीति तथा कार्यक्रम बनाउनुहुन्छ र आउँदा दिनहरूमा अन्तिम बजेट बनाउँदै गर्दा पनि उहाँहरूलाई निर्वाचन आचार संहिता लाग्ने र त्यो बेलामा पनि उहाँहरूले नतिजा दिन नसक्ने भएकोले यो वर्षको बजेट र आगामी बजेटलाई उहाँहरूले विशेष ध्यान दिनुभयो भने साँच्चीकै हाम्रा जनप्रतिनिधिहरू मन, वचन र कर्मले जनचाहना अनुसारको काम गर्नका लागि उद्यत हुन सक्ने अवस्था सिर्जना हुन सक्नेछ।
अर्को एउटा विषय सर, जस्तो कतिपय वडाहरूमा पार्टीगत गुटबन्दी भागबन्डा कारण गर्दाखेरि मेयरले अथवा वडा अध्यक्ष अथवा भनौँ न गाउँपालिका अध्यक्षले एकहोरो पेरेर लगेको पनि गुनासो छ सर। वडा अध्यक्षहरूले गुनासो गरेको विरोधमा उत्रेको अवस्था पनि सुनिन्छ होइन।
यो के मैले हजुरलाई भने जति धेरै भाँडा भइसक्यो,
यो मतलब तराई मधेसदेखि पहाड हिमाल सबैतिर यो समस्या छ नभएको,
धेरै भाँडा भइसकेपछि अलिअलि ठोकिन्छ, अलिअलि आवाज आउँछ। यसलाई ठुलो इस्युको रूपमा बनाउनु पर्ने छैन।
तर यो समस्या त हो नि सर।
त्यहाँभित्र तपाईँलाई म भन्छु,
जस्तो कतिपय अध्यक्षहरूले भनौँ न आफ्नो पार्टीका वडा अध्यक्ष भएनन् अथवा जनप्रतिनिधि भएनन् भने पेरेर लिएर जाने पनि अवस्था छ।
म आउँछु नवराज सर, एकदमै म हजुरको प्रश्नमा आउँछु।
मैले कुनै राजनीतिक पार्टीलाई यो आरोप लाउनु खोजेको होइन।
अहिले तपाईँ हेर्नुभयो भने त्यहाँ स्थानीय तहमा संविधानको अनुसूची 8लाई पल्टाएर हेरियो भने त्यहाँभित्र स्थानीय तहलाई दिएका 22वटा अधिकार छन्। त्यो अधिकार क्षेत्रभित्र काम गर्दै गर्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2074लाई हेर्नुभयो भने त्यसले प्रष्ट रूपमा अध्यक्षको काम कर्तव्य अधिकार के हुने, मेयरको काम कर्तव्य अधिकार के हुने, उपमेयरको काम कर्तव्य के हुने, उपाध्यक्षको काम कर्तव्य अधिकार के हुने, कार्यपालिका सदस्यको काम कर्तव्य के हुने, वडा अध्यक्षको र वडा सदस्यहरूको काम कर्तव्य के हुने भन्ने कुरा प्रष्ट रूपमा धेरै कुराहरू क्लियर छ। त्यस कारणले गर्दाखेरि कतिपय कुराहरू बाहिर आए जस्तो अतिरञ्जित पाराबाट अहिले मनमुटाव धेरै छैन।
यति हुँदा हुँदै पनि मनमुटाव किन हुन्छ
हामीले जति बाहिर अतिरञ्जित पाराले आएको छ, स्थानीय तहहरू तपाईँ हेर्दै जानुहोस्, धेरै ठाउँमा कसरी प्रगति गर्न सकिन्छ, मेरो वडाको विकास अर्को वडाले भन्दा मैले बढी गर्न पाउनुपर्छ भन्ने खालको एउटा प्रतिस्पर्धा, विकाससँगको प्रतिस्पर्धा भएको छ। यसलाई सकारात्मक रूपमा लिनुपर्छ। जो मान्छेसँग भोक जाग्दैन त्यो मान्छेले आहार गर्न सक्दैन। अब एक नम्बर वडाले राम्रो गर्यो भने त्योभन्दा मैले राम्रो गर्नुपर्छ भन्ने दुई नम्बर वडालाई लागेको छ। उसले मेयरसँग वा अध्यक्षसँग के भइरहेको हुन्छ भने त्यो वडामा भन्दा मेरो वडामा बजेट बढी गइदियो हुन्थ्यो भन्ने उसको अपेक्षा हो। त्यसलाई हामीले झगडाको रूपमा, त्यसलाई हामीले विवादको रूपमा, त्यसलाई राजनीतिक प्रतिशोधका आधारमा हामीले हेरिनु हुँदैन। हामीले स्थानीय तहमा निर्वाचित भएका जनप्रतिनिधिहरूलाई दुधको दुध पानीको पानी रजाहाँसले जस्तै सबैलाई एउटै देख्ने गरी अगाडि बढ्न सक्नुपर्छ।
पोखरेल सर? एउटा कुरा जब म यहाँसँग केही विषयमा आउँदैछु, धेरै महत्त्वपूर्ण विषय उठाइरहनु भएको छ। जनप्रतिनिधिहरू बिच पार्टीगत यो भागबन्डा गुटबन्दीको पारोमा हामी फेरि जाउँला। अब अलिकति त्यो बेरुजु, अब यो स्थानीय तह पालिकाको बजेट पनि आउँदैछ नि त, र बजेट लक्ष्यअनुसार खर्च नभएको भन्ने गुनासो पनि छ। बजेट जहीँ तहीँ पोखियो बाँडियो भन्ने पनि छ। अब उहाँ पालिकाहरूले, स्थानीय तहहरू, नगरपालिकाले बजेट ल्याउँदै गर्दा तपाईँको केही महत्त्वपूर्ण कुराहरू, अनुभवहरू उहाँहरूको लागि पनि यो लाभदायक हुनसक्छ भने मैले यो प्रश्न गरेको। बेरुजु किन बढ्छ?
निश्चित रूपमा असाध्यै राम्रो नवराज सर। बेरुजु भन्दा बित्तिकै हामीले के बुझेका छौँ भने बेरुजु आउन साथ भ्रष्टाचार भयो भन्ने बुझेका छौँ। बेरुजु तीन प्रकारका हुन्छन्। एउटा असुल उपर गर्नुपर्ने बेरुजु हुन्छ, त्यसलाई असुल उपर गर्नुपर्ने हुन्छ। एउटा नियमित गर्नुपर्ने बेरुजु हुन्छ, त्यो नीतिगत रूपमा त्यसलाई मिलाउनु पर्ने मात्रै हुन्छ। एउटा प्रमाण जुटाउनु पर्ने बेरुजु हुन्छ। तीन प्रकारका बेरुजु हुन्छन्। ती बेरुजुहरूलाई हामीले एउटै डालोमा राखेर व्याख्या गऱ्यौँ भने त्यो मिल्दैन। पछिल्लो समय स्थानीय तहको बेरुजुलाई हेर्नुभयो भने, हजुरले प्रष्ट रूपमा हेर्नुभयो भने अघिल्लो वर्षको भन्दा यो वर्षको प्रतिवेदन साँची छ। मैले भनेका कुरालाई मान्नु पर्दैन। प्रतिवेदनले के देखाएको छ भने गत वर्षभन्दा यो वर्षको महालेखाको प्रतिवेदनलाई अध्ययन गरियो भने स्थानीय तहमा 1% बेरुजु घटेर आएको छ। अघिल्लो पटक 3% बेरुजुबाट अहिले कम्तीमा पनि 2%मा झरेको छ। सुधारोन्मुख बाटोबाट स्थानीय तहहरू अगाडि बढेको कुरा इङ्कित गरेको छ। त्यसकारणले यो बेरुजुको बारेमा त्यति मात्र होइन, तपाईँले हेर्नुभयो भने 5वटा गाउँपालिका अहिलेको प्रतिवेदनमा 0 बेरुजुमा आएका छन्। र तपाईँले त्यस्तै हेर्नुभयो भने करिब करिब 100 भन्दा बढी गाउँपालिकाहरू, 1% भन्दा बढी, 150 भन्दा बढी गाउँपालिकाहरू, गाउँपालिका नगरपालिकाहरू 0.1% जिरो बेरुजुभन्दा कम बेरुजुमा छन्। त्यसकारणले स्थानीय तहहरूको बेरुजु घट्दो क्रममा भएको छ। बेरुजु कसरी फर्सोट गर्ने, बेरुजु लेख्दा बित्तिकै बेरुजु हो कि बेरुजुको प्रकृति कस्तो हो भन्ने कुरालाई जुन हाम्रा लेखा समितिहरू छन्, त्यो लेखा समितिले जुन सम्परीक्षण गर्ने विधि हो त्यो विधिलाई हामीले स्पष्ट पार्न सकेका छैनौँ। सङ्घ सरकारमा लेखा समिति छ, प्रदेश सरकारमा लेखा समिति छ, स्थानीय तहमा पनि लेखा समिति छ। त्यो लेखा समिति मार्फत बेरुजु फर्सोट गर्ने विधि छ, त्यो सम्परीक्षण गराएर घट्दो क्रममा गएको छ। त्यस कारणले बेरुजुको विषयमा हामीले जुन खालले देखेका छौँ।
जस्तो हिजो मात्रै पनि सेन्टर फर डेमोक्रेसी डायलग र नेपाल निर्माण व्यवसायी महासङ्घ र लगायत निर्माण पूर्वाधार क्षेत्रका विभिन्न सङ्घ संस्थाले आयोजना गरेको कार्यक्रममा यहाँहरू पनि हुनुहुन्थ्यो कि स्थानीय तहमा पालिकाहरूमा पनि बेरुजु बढिरहेको छ भनेर महालेखाले आफ्नो रिपोर्ट नै छ त्यहाँ अगाडि ल्याएको अवस्था पनि छ होइन।
हजुर,
किन त झन् जनप्रतिनिधिहरूले जनतामा गएर काम गर्ने ठाउँमा अब स्थानीय तहमा झन् धेरैको आशा विश्वास गरिएको छ, त्यहाँ अझ एउटा एउटा मतलब एउटा मर्यादित रूपमा काम हुनुपर्ने, अनियमितताहरू घट्नुपर्ने, जुन हामी सङ्घीय सरकारको जुन आलोचना गरिरहेका छौँ, प्रदेशमा पनि त्यही रोग, स्थानीय तहमा पनि त्यही रोग हो भने त आशा के गर्ने भने
मैले हजुरलाई अन्त लाँदिनँ। प्रतिवेदनले 1% स्थानीय तहको बेरुजु घटेको प्रमाण त्यसैलाई अध्ययन गरियो भने सरस्वती हेर्न सकिन्छ। त्यति मात्र होइन, मैले भने कतिपय स्थानीय तहहरू शून्य बेरुजुमा छन्, कतिपय 1% भन्दा कममा छन्, कतिपय 3% भन्दा तल भएका कति छन्, त्यति 5% भन्दा कति भएका छन् भन्ने कुरालाई हामीले पनि नजिकबाट विश्लेषण गरेका छौँ र बेरुजु घट्दो क्रममा छ। यो सकारात्मक सन्देशको रूपमा हामीले लिनुपर्छ र स्थानीय तहमा बढी बेरुजु आयो भन्ने सन्दर्भमा हामीले के बुझ्नुपर्छ भने स्थानीय तह
स्थानीय तहमा हिजो निर्माण व्यवसायले एउटा कुरा उठाए, उपभोक्ता समिति मार्फत गरिने काममा समस्या आइरहेको छ, त्यहाँ चाहिँ अनियमितताहरू बढिरहेको छ, पार्टीका कार्यकर्ताहरू त्यहाँ समावेश भए, म यो पार्टी ऊ पार्टी भन्दिनँ, तर त्यो पार्टीका कार्यकर्ता र उपभोक्ता समितिहरू मार्फत गरेको काममा चाहिँ समस्या आएको हो।
विशेष गरेर उपभोक्ता समितिले गर्ने कतिपय कामहरू राम्रा नमुनाको रूपमा पनि काम गर्नुभएको छ। कतिपय ठाउँमा त्यस्तो खालका कागजात नपुर्याएका कारण, प्रमाण नपुर्याएका कारणले गर्दाखेरि ती कुराहरू बेरुजुमा पनि आएका छन्। कतिपय ठाउँमा तपाईँले देख्नुभयो भने प्रकृति, ठाउँ, अवस्था हेरिकन पनि हुन्छ। कतिपय ठाउँमा डिटेल इस्टिमेट हाम्रा उपभोक्ता समितिले निर्माणका कामहरू पनि हात हाल्ने, निर्माणका कामहरू गर्न नसक्ने कामहरू पनि हात हाल्ने र कतिपय ठाउँमा उपभोक्ता समितिले काम लिएर कसैलाई काम गर्न दिने कारणले गर्दा बेरुजु स्वाभाविक ढङ्गबाट बेरुजु आएको छ। यसलाई न्यूनीकरण गर्ने कुरामा कोही नेर पनि स्थानीय सरकारका हामी सङ्घ महासङ्घहरू
कतिपय ठाउँमा उपभोक्ता समितिले नजानेर पनि त्यस्तो समस्या आएको छ।
कतिपय काम गर्ने तौर तरिका नमिलेको छैन। कतिपय ठाउँमा हाम्रो खरिद प्रणाली पनि त्यही खालको छ। सार्वजनिक लेखा जुन हाम्रो सार्वजनिक खरिद ऐन छ, यो खरिद ऐनले पनि जुन कुरा निर्दिष्ट गरेको छ त्यो खरिद ऐनलाई पनि हामीले विस्तृत गर्न सकेका छैनौँ। अहिले पनि हाम्रा इस्टिमेटहरू अङ्ग्रेजीमा बन्छन्, कतिपय टेक्निकल टर्मोलोजीहरू त्यो उपभोक्ता समितिले बुझ्दैनन्, त्यो आधारमा हाम्रा कतिपय कुराहरू बेरुजु आएका छन्। यसलाई प्रस्ताउनुपर्छ र अबका प्राविधिक इस्टिमेटहरू नेपालीमा समेत लेखिदिनुपर्छ भन्ने कुरालाई हामी गाउँपालिका राष्ट्रिय महासंघ र नगरपालिका सङ्घले अहिले पनि पैरवी गरिरहेका छौँ र कम्तीमा पनि उपभोक्ता समितिले काम गरोस् या निर्माण व्यवसायले काम गरोस्, त्यो काम गर्ने कुराको समरी सिट चाहिँ नेपालीमा भइदियो भने कुन कुन प्रकृतिको काम हो, कसरी काम गर्नुपर्छ, के के काम त्यो आयोजनामा राखिएको छ, कति हो, यदि 20 मिटरको कुलो भनेको हो भने 15 मिटर बनाउनु हुँदैन भन्ने त्यहाँ जानकारी गराउन सक्नुपर्छ। कतिपय हामी के गरेका छौँ भने सबै चिजहरू कपी पेस्ट गरेर गर्ने, अर्कैले देखेको यतैबाट बनेको अङ्ग्रेजीमा बनेका इस्टिमेटहरूका कारणले पनि सहज भएको छैन। यसलाई सहजीकरण गर्ने कुरामा गाउँपालिका राष्ट्रिय महासंघ नेपाल र नगरपालिका सङ्घले अब नेपालीमा पनि हामीले डिटेल इस्टिमेट सकिन्छ, डिटेल इस्टिमेट बनाऊ। डिटेल इस्टिमेट बनाउन सक्दैनौँ भने पनि समरी सिट कम्तीमा पनि त्यो आयोजनाको समरी सिट चाहिँ नेपालीमा बनाउनुपर्छ। चाहे त्यो उपभोक्ताले गर्ने काम होस्, चाहे त्यो ठेक्का प्रक्रियाबाट गर्ने निर्माण व्यवसायले गर्ने काम होस्, त्यसरी अगाडि जानुपर्छ भनेका छौँ। र पछिल्लो समय नवराज सर के हो भने जुन खालले अफवाह फैलाइएको छ, स्थानीय सरकारहरू सब धेरै राम्रो गरेर अगाडि बढेका छन्। कतिपय स्थानीय तहमा बेरुजुको मात्रै होइन, काम गर्ने तरिका नमिलेका कारणले गर्दाखेरि अनियमितता पनि भएको छ। कतिपय ठाउँमा इन्टेन्सनली अनियमितता भएको छ, कतिपय ठाउँमा नजानेर अनियमितता भएको छ, कतिपय ठाउँमा कानुन निर्माणको प्रक्रिया नपुगेका कारणले गर्दाखेरि धेरै प्रश्नहरू उठेका छन्। यसलाई चेर्ने गरी अगाडि जानु जरुरी छ।
कतिपय स्थानीय ठाउँमा जनप्रतिनिधिहरू र भनौँ कर्मचारीहरू बिचको मिलेमतोको कुरा नै आइरहेको छ। हामी यो विषयमा नै आउँछौँ।
ठिक छ,
दर्शकवृन्द, आजको इस्यु अफ the डेमा तपाईँ हाम्रो घर आँगनमा बन्दै गरेको बजेट, जहाँ अहिले पालिकाहरू नगरपालिकाले बजेट ल्याउँदैछन् असार 10 गते र अन्य सङ्घ र प्रदेशको बजेट आइसकेको छ। तपाईँको विषयलाई लिएर अहिले हामी कुराकानी गरिरहेका छौँ। हामीसँग गाउँपालिका राष्ट्रिय महासंघ नेपालका सल्लाहकार तथा छत्रदेव गाउँपालिका अर्घाखाँचीका निवर्तमान अध्यक्ष लेखनाथ पोखरेल हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा स्थानीय तहको बजेट निर्माण प्रक्रिया र बजेटका विभिन्न पक्षहरूको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा गाउँपालिका राष्ट्रिय महासंघ नेपालका सल्लाहकार हुनुहुन्छ लेखनाथ पोखरेल, पनि यहाँ स्वागत छ। जस्तो अब पालिकाहरूमा आउँदै गरेको नीति तथा कार्यक्रम कस्तो बन्नुपर्छ, बजेट कस्तो आउनुपर्छ, धेरैलाई चासो छ नि त।
एकदमै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा असार 10 को पहिलो हप्ताभित्र कम्तीमा पनि नीति तथा कार्यक्रम स्थानीय सरकारले ल्याउनुपर्छ। कतिपय स्थानीय तहहरूले नीति तथा कार्यक्रम ल्याइसक्नु भएको छ र त्यो नीतिमा टेकेर हाम्रो बजेट बन्नुपर्छ। नीति एकातिर हुने, बजेट एकातिर हुने। अध्यक्ष वा मेयरले नीति तथा कार्यक्रम सभामा प्रस्तुत गर्दै गर्दा एउटा खालको उद्देश्य राख्ने र उपाध्यक्षले अझै बजेट पढ्दै गर्दा अर्कोतिर बजेट जाने गरी जानु हुँदैन। जस्तै उदाहरणको लागि कुनै स्थानीय तहलाई हामीले अन्डामा आत्मनिर्भर गराउनेछौँ भनिसकेपछि कम्तीमा यो पटक कुखुरा पालनका लागि रु यति लाख बजेट, यति करोड बजेट विनियोजन गरेको छु भन्ने गरी भन्नुपर्छ। के भनिन्छ भने हाम्रोमा कस्तो भइदियो भने नीति एकातिर जाने, बजेट अर्कोतिर जाने। माछा पालनका लागि पोखरी खन्नका लागि भनेर बजेट तर अन्डामा आत्मनिर्भर बनाउने, यो नीति र बजेट बीचको तालमेल हुने खालको नीति तथा कार्यक्रम बन्नुपर्छ। हामीले नीति बनाउँदै गर्दा दिगो विकासका लक्ष्यहरूलाई पनि केन्द्रमा राख्नुपर्छ। त्यो गाउँपालिका वा नगरपालिकाको आवधिक योजनालाई पनि हेर्नुपर्छ, मध्यकालीन खर्च संरचनालाई पनि विश्लेषण गर्नुपर्छ। सँगसँगै हामीले आफ्नो निर्वाचनमा जनताका बीचमा जारी गरेको प्रतिज्ञा पत्रलाई पनि अध्ययन गर्नुपर्छ र 16औं योजनालाई पनि अध्ययन गरेर हामीले नीति तथा कार्यक्रम बनायौँ भने मलाई लाग्छ हाम्रो सङ्घीय सरकारमा राष्ट्रपतिले प्रस्तुत गर्ने नीति तथा कार्यक्रमभन्दा हाम्रा स्थानीय सरकारका प्रमुखहरूले प्रस्तुत गर्ने नीति तथा कार्यक्रम कमजोर हुँदैनन्। त्यो आधारमा हाम्रो नीति तथा कार्यक्रम बन्ने र त्यो नीति तथा कार्यक्रमलाई टेकेर त्यही कुरालाई त्यही उद्देश्य पुरा गर्ने गरी हाम्रो बजेट निर्माण गर्न सकियो भने साँच्चीकै स्थानीय तहको बजेट आज राष्ट्रिय योजना आयोगले जुन खालको सिलिङ दिएर बजेटको आकार बनाएको छ र अर्थ मन्त्रालयको बजेट महाशाखाले बनाउने बजेटभन्दा स्थानीय तहको बजेट कमजोर नहुने गरी बजेट बनाउन सकिन्छ। भलै आकार स्थानीय तहको बजेटको आकार सानो हुन सक्छ, नीति तथा कार्यक्रम त्यही मौलिकता त्यहाँको मौलिकता अनुसारको बन्छ। त्यो मौलिकताका आधारमा त्यहाँका जनताको चाहना अपेक्षा अनुसारको अगाडि बढ्नुपर्छ। पछिल्लो समय सङ्घीय सरकारको नीति तथा कार्यक्रम र बजेटको बीचमा तालमेल मिलेको छैन। प्रदेशमा आएका नीति तथा कार्यक्रम सरसर्ती हेर्दै गर्दा ती पनि धेरै यसरी हेर्दै आद्यपान्त अध्ययन गर्दै गर्दा मैले सरसर्ती हेरेँ, सङ्घीय सरकारको नीति तथा कार्यक्रम पनि हेर्ने मौका मिल्यो, प्रदेश सरकारका सातवटै नीति तथा कार्यक्रम पनि हामीले अध्ययन गऱ्यौँ। त्यति मात्र होइन, प्रदेशका भर्खरै आएका अस्ति मात्रै आएका बजेटलाई पनि एनालाइसिस गर्दै गर्दा प्रदेशको बजेटको आकारलाई हेर्दै गर्दा पनि त्यति सन्तोषजनक बजेट छैन र बजेट मात्रै आउने कुरा र बजेट ल्याउने कुरा मात्रै छैन। तपाईँले विश्लेषण गर्दै गर्दा नवराज सर कहाँनिर हेर्नुपर्छ भने सञ्चार क्षेत्रले पनि हेर्नुपर्ने, राज्यको तेस्रो आँखाको रूपमा तपाईँले थर्ड आईबाट हेर्नुपर्ने के हो भने हामीले बजेट एलोकेट गर्दै गर्दा कुन क्षेत्रमा बढी गऱ्यौँ र त्यसको वित्तीय प्रगति कति हुन सक्यो, भौतिक प्रगति कति हुन सक्यो, चालुमा कसरी बजेट बाँडफाँड भएको छ र पुँजीगतमा कति परिणाममुखी बन्न सकेको छ, तपाईँले छुट्याएको बजेटले उत्पादनसँग कतिको जोडिएको छ, आय आर्जनमा कतिको जोडिएको छ, स्वरोजगारीको अवसरहरू कति सिर्जना गर्ने खालको छ, आम जनताको चाहना पुरा गर्ने खालको बजेट बन्न सक्यो कि सकेन, त्यो बजेटसँग तपाईँले अघिल्लो पटक प्रस्तुत गरेको त्यही आर्थिक वर्षमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई त्यो बजेटले एड्रेस गर्यो कि गरेन, सम्बोधन गर्यो कि गरेन, यी विषयहरू हामीले जोड्न सक्यौँ भने हाम्रो नीति तथा कार्यक्रम र बजेट साँच्चीकै वैज्ञानिक बन्न सक्छ र स्थानीय तहहरूको
है। धेरै महत्त्वपूर्ण विषय उठाउनुभयो स्थानीय तहमा। म यहाँले भन्नुभएको विषयमा जान्छु। यहाँले धेरै महत्त्वपूर्ण सूचना दिनुभयो। अहिले स्थानीय तहमा अहिले भने युवाहरूको एउटा बेरोजगारी बढेको छ, युवा पलायनको समस्या छ, होइन? त्यसै गरी त्यहाँ अहिले भनौँ न स्थानीय तहमा उत्पादन पनि घट्दो अवस्थामा छ। तरकारी खेती भयो भनौँ न, आय आर्जनका कुराहरू अथवा स्वरोजगारका, पशुपालन यावत कुरा यहाँले भन्नु पनि जहाँ चाहिँ पोल्ट्रीको सम्भावना छ, जहाँ माछाको सम्भावना छ, जहाँ तरकारी खेती छ, जहाँ अब भनौँ न पशुपालनको सम्भावना छ, त्यो सबै पकेट एरियालाई छुट्याएर स्थानीय पालिकाले त्यो अनुसार प्रदेश र सङ्घसँग तालमेल गरेर ल्यायो भने बजेटले साँच्चै जनतामा गएर समृद्धि ल्याउन सक्छ नि त, होइन?
निश्चित रूपमा सक्छ।
हो, त्यो खालको पालिकाले त्यो खालको अध्ययन गर्ने, प्रदेशले त्यो खालको तयारी गर्ने र सङ्घको आँखा पनि त्यहाँ पुग्ने।
एकदमै राम्रो कुरा गर्नुभयो हजुरले। बजेट ल्याउँदै गर्दा हामीले के गर्न सकेनौँ भने सङ्घीय सरकारले राम्रोसँग नीति बनाउने, प्रदेश सरकारले समन्वय गर्ने, स्थानीय सरकारले जनचाहना अनुसारको काम गर्ने, सो अनुरूप सङ्घीय सरकारले गौरवका योजनाहरू सञ्चालन गर्ने, प्रदेश सरकारले मझौला खालका योजनाहरूलाई सम्पन्न गर्ने र स्थानीय सरकारले आम जनताका चाहना अनुसारका सानातिना सबै खालका योजनाहरू सम्पन्न गर्ने, यो खालको कुरा गर्यौँ भने साँच्चीकै सिङ्गो नेपाललाई नै हामीले समृद्धिको बाटोमा यात्रा गराउन सक्छौँ। हामी त्यसो गर्न सकेनौँ। विगतको हामी
अर्को एउटा कुरा, स्थानीय पालिकाहरूको स्रोत साधन कम छ। सबै नगरपालिका गाउँपालिका धनी सम्पन्न त छैनन्, जनताबाट उठाउने कर राजस्व नै हो, होइन? सबै जनता हामी कर बुझाउन सक्ने पनि छैनौँ। त्यो आय स्रोत कम भएका, आम्दानी कम भएका पनि नगरपालिका गाउँपालिका छन्, यहाँलाई सबै थाहा छ। जहाँ आय स्रोत धेरै भएका काठमाडौँ महानगरपालिका जस्ता पनि छन्, यस्ता नगरपालिका पनि छन्। यो अवस्थामा कसरी काम हुन्छ त? राजस्वको स्रोत, त्यसको बाँडफाँड कसरी हुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छ हामीसँग। उसले त्यहाँको भौगोलिक अवस्था, जनसङ्ख्या, त्यहाँको मानव सूचकाङ्कलाई आधार मानेर एक खालले विभिन्न शीर्षकमा बजेट जाने गर्छ। एउटा नम्बर 1 समानीकरणमा बजेट जाने गर्छ, त्यसै गरी राजस्व बाँडफाँडमा बजेट जान्छ, समपूरकमा बजेट जान्छ, विशेष अनुदानको रूपमा बजेट जान्छ। त्यति मात्र होइन, हामी कहाँ जाने बजेटलाई सशर्तमा बजेट जान्छ। अहिले पनि सङ्घीय सरकारले सशर्तमा बजेट पठाइरहेको छ। सशर्तको बजेट पठाउने होइन, समानीकरणको बजेट पठाउनु पर्थ्यो। हाम्रो संविधानको स्पिरिट अनुसारको जुन बजेट बाँडफाँड गर्ने तरिका हो, त्यो तरिकालाई बाटो बिराएर अहिले पनि सङ्घीय सरकारले सशर्तको बजेटलाई बढाउने, समानीकरणको बजेट कटौती गर्ने। अझ पछिल्लो समयको उदाहरण दिँदै गर्दा तपाईँलाई थाहा छ, 2080 साल माघ 9 गतेको क्याबिनेटले करिब करिब 25% भन्दा बढी समानीकरणको बजेट कटौती गर्ने र स्थानीय तहमा बजेट बनिसक्यो, काम भइसक्यो, भुक्तानी दिने बेलामा सङ्घीय सरकारले बजेट दिएन। हामीले विभिन्न पटक अर्थमन्त्रीसँग, सम्माननीय प्रधानमन्त्रीसँग छलफलमा गयौँ, सङ्घ महासङ्घको प्रतिनिधित्व गयौँ, त्यहाँ छलफल गर्दै गर्दा उहाँहरूले यो बजेट जान्छ भन्नुभएको छ, सार्वजनिक समारोहहरूमा बोल्नुभएको छ, सबै ठाउँमा समानीकरणको बजेट कानुन त काट्न मिल्दैन भन्ने कुरा भन्नुभएको छ। तर अहिलेसम्म पनि बजेट पठाउन सकिएको छैन। नपठाएका कारणले गर्दा धेरै ठाउँहरूमा अहिले पनि हाम्रा स्थानीय तहहरू पुरानो दायित्व बेहोर गर्नुपर्ने, ऋणमा चल्नुपर्ने अवस्था सिर्जना भएको छ। कबुल गरेको, बाचा गरेको, पठाउनु पर्ने, कानुन त दिनुपर्ने रकम समेत अहिले बजेट समेत नभइदिएको।
यस्तो के कारणले हुन्छ? जस्तो यसमा प्रदेश सरकारको भूमिका नभएर हो या सङ्घीय सरकारबीच तालमेल नभएर हो?
सङ्घीय सरकारले जुन ठाउँमा लगानी गर्नु पर्थ्यो, जुन क्षेत्रमा बजेट एलोकेट गर्नु पर्थ्यो त्यो ठाउँमा नगर्ने, कतिपय सङ्घबाट अहिले तपाईँलाई भनौँ स्थानीय तहमा त सात चरणको पार गरेर मात्रै योजना तयार हुन्छ। तर अहिले सङ्घीय सरकारका तपाईँले हेर्नुभयो भने हाम्रो योजना बाँडफाँडको विधि राम्रो छैन। सांसदका योजनाहरू हुने, मन्त्रीका योजना बन्ने, त्यति मात्रै होइन, अब त मेयरका, अध्यक्षका, उपाध्यक्षका, वडा अध्यक्षका, वडा सदस्यका योजना बने, आम जनताका योजना बन्ने गरी हामी जान सकेनौँ। अहिले पनि योजना बाँडफाँडमा हाम्रो विधि राम्रोसँग बन्न सकेको छैन। स्थानीय तहले 7 चरण पार गरेर योजना छनौट, बस्ती स्तरदेखि योजना छनौट गरेर जानुपर्छ। सङ्घीय सरकारलाई त्यो बाध्यता छैन। एउटा लेटर प्याडमा दिएका आधारमा सङ्घीय सांसदहरूको बजेटहरू हाल्नुपर्छ।
योजना छनौटमा राजनीतिक स्वार्थ पनि हुन्छ पक्कै।
निश्चित रूपमा तपाईँलाई म भन्छु, प्रधानमन्त्रीको जिल्ला तपाईँ निर्वाचन क्षेत्रमा हेरेको बजेट हेरिदिनु होला, अर्थमन्त्रीको निर्वाचन क्षेत्रमा हालेको बजेट हेरिदिनु होला, मन्त्रीहरूका क्षेत्रमा हेर्नुभयो बजेट भने, ठुल्ठुला पार्टीका दलका नेताहरूको क्षेत्रमा हेर्नुभयो भने बजेट त्यतापट्टि कुम्लो परेर गएको छ। नेपथ्यका विभिन्न ठाउँमा जहाँ जनप्रतिनिधि छैनन्, आज म बोल्दैछु तपाईँलाई, मेरो त्यस्तो जिल्ला हो, म अर्घाखाँचीको जनता हुँ, मेरो जिल्लामा सङ्घीय संसद छैन। यसभन्दा पहिला दल बदल गरेर सांसद हुनुहुन्न थियो, अहिले पनि मेरो सांसद नभएको जिल्ला कुन हो भन्ने हो भने अर्घाखाँची जिल्ला पर्छ। त्यस्तो ठाउँमा अब बजेट कसको पहल कदमीबाट जाने? जनचाहना अनुसार त्यहाँको अवस्था हेरेर बजेट व्यवस्थापन गर्ने हाम्रो विधि छैन। पहुँचका आधारमा कसको मन्त्री छ, कसको सरकार छ, कसले भनेको छ, त्यो आधारमा भन्सुरका आधारमा गएका योजना, त्यसरी जाने योजना सांसदको योजना बनिदियो, मेयरको योजना बनिदियो, वडा अध्यक्षको योजना बनिदियो, गाउँपालिका अध्यक्षको योजना बन्यो, आम जनताको योजना बनाउने गरी हामीले माथिबाट बजेट पठाउन सकेनौँ। समानीकरणमा बजेट कटौती गरेर साँच्चीकै सङ्घीय सरकारले यो संविधानप्रति नै खिल्ली उडाउने काम गरेको छ। यो ढङ्गबाट सङ्घीय सरकार जानु हुँदैन।
म यहीँनिर भन्दा आएँ, जस्तो हामी आज हामी सङ्घीयताको विषयमा आइरहेको छौँ नि त।
सशर्तको बजेट बढाउने होइन, समानीकरणमा बजेट दिने। त्यहाँ म हजुरलाई
जस्तो प्रदेश सरकारको लागि भनौँ, प्रदेश सरकार भूमिकाविहीन अवस्थामा छ भनौँ, आम नागरिकको पनि गुनासो छ, विभिन्न विज्ञहरूको गुनासो छ। प्रदेशको जिम्मेवारी के त? काम स्थानीय तहमा भएको देखिन्छ, प्रदेशमा काम भएन, प्रदेशले कसरी राजस्व उठाइरहेको छ, कसरी काम गरिरहेको छ भन्ने धेरै प्रश्न उठ्छ। यो मौकामा मैले तपाईँलाई प्रश्न गरेको,
प्रदेशको अस्थिरताका बारेमा तपाईँलाई प्रष्टसँग भन्ने हो भने प्रदेशमा जनप्रतिनिधि पनि निर्वाचन लड्न चाहिरहेको अवस्था छैन, किनकि परिणाम दिन सकेन। जहाँ नतिजा आउँदैन त्यहाँनिर मान्छे धेरै इच्छुक हुँदैन। अहिलेको अवस्था के हो भने प्रदेशमा खर्च गर्ने इकाइ छैन, प्रदेशका आयोजनाहरूको अनुगमनको पाटो कमजोर बनेको छ, प्रदेशमा जाने कर्मचारीहरू स्टेसनको रूपमा आफूलाई बढुवा हुनका लागि मात्रै त्यहाँ बस्नुपर्छ भन्ने उद्देश्यका साथ गएको छ। नतिजा दिने गरी काम लगाउने गरी खर्च गर्ने इकाइ छैन। पारेको योजना, परेको परियोजनामा पनि अनुगमनको पाटो छैन, काम गर्ने ठेक्का बन्दोबस्तीको प्रक्रिया पारदर्शी बन्न सकेको छैन। अहिले प्रष्ट रूपमा तपाईँको स्टुडियो मार्फत भन्न चाहन्छु, सङ्घीय सरकार र प्रदेश सरकारको तुलनामा स्थानीय तहले छुट्याउने बजेट, स्थानीय तहको 10 लाखको बाटो र प्रदेश र सङ्घका 50 लाखका बाटोलाई तपाईँले मापन गर्नुभयो भने नतिजा बराबर हुने गरी अवस्था सिर्जना भएको छ। यसको कारण के हो भने स्थानीय तहमा अनुगमन हुन्छ।
प्रदेश सरकारको जिम्मेवारी के हो त? प्रदेश सरकार किन यसरी भनौँ कमजोर बन्यो अथवा यो यसको जस्तै सार्थकता हुनुपर्ने हो नि, जसरी हामी सङ्घीयतामा आइसकेपछि प्रदेशको जुन त्यसको प्रभावकारिता हुनुपर्ने, के सिंहदरबारमै डाडुपन्यु लिएर बसेको अवस्था हो या सिंहदरवार प्रदेश स्थानीय तहमा पुगेन?
तपाईँले हेर्नुभयो भने पटक पटक प्रदेशका सरकारहरू अस्थिर भएर ढलेको पनि देख्नुभयो। सङ्घीय सरकारका प्रधानमन्त्रीहरू पनि पटक पटक परिवर्तन भएको र पटक पटक अर्को दलको सहायता लिनुपर्ने अवस्था देखियो। स्थानीय तहमा यो स्थिरता छ, त्यो स्थिरता भइसकेपछि स्थानीय तहहरूले मजबुत रूपमा एकचोटि निर्वाचित भइसकेपछि प्रत्येक वर्ष उहाँहरूले नीति तथा कार्यक्रम ल्याउने र बजेट ल्याइसकेपछि 5 वर्षसम्म कहाँ कुन गन्तव्यमा पुर्याउने भन्ने स्थिर रूपमा अगाडि बढ्न सक्ने अवस्था देखिन्छ।
पोखरेल सर, अब एउटा
प्रदेशमा के समस्या देखियो भने प्रदेशको खर्च गर्ने इकाइ पनि नहुने, त्यो चासो अनुसारको जनप्रतिनिधिहरूले हामीले काम गर्नुपर्छ र हाम्रो मन्त्रालय मातहतको मार्फत बनेका यी कार्यालयहरूलाई अगाडि बढाउनुपर्छ भन्ने खर्च गर्ने इकाइ छैन। संविधानले नचिनेका जिल्लाहरूमा ज्ञान केन्द्र, ध्यान केन्द्र, समन्वय इकाइ यस्ता कार्यालयहरू खोल्ने र खर्च बढाउने काम बढेको छ। यी कार्यालयहरू खारेज गर्नुपर्छ र सिधै कि त हामी सङ्घको इकाइ मार्फत काम गर्न सक्नुपर्छ कि त हामीले चाहिँ त्यहाँको स्थानीय तहमा कृषि शाखा पनि स्थानीय तहमा राख्ने, फेरि जिल्लामा पनि राख्ने, प्रदेशमा पनि राख्ने। र पहिला पहिला के हुन्थ्यो भने योजनामा दोहोरो पर्थ्यो, अहिले त योजनामा दोहोरो होइन तेह्रो पर्न थाल्यो, डुप्लिकेसनको ठाउँमा टिप्लिकेसन हुन थाल्यो।
आज प्रदेश सरकार नै हिजो आज प्रदेश सरकार नै खारेज पो हुनुपर्छ भन्ने आवाज त उठिरहेको छ नि।
यो तोड्ने गरी म खारेजको त्यति अगाडि म बढ्दिनँ, तर के हो भने कर्तव्यनिष्ठ भएर म अगाडि बढ्नु पर्यो। आफ्नो काम कर्तव्य र संविधानको अनुसूचीले प्रदेशका काम कर्तव्य अधिकारहरू छुट्याइदिएको छ, त्यसलाई अक्षरशः प्रदेश सरकारले नतिजामूलक गराएर आफूमाथि उठेका प्रश्नहरू चिर्न सक्ने गरी त्यहाँको जनप्रतिनिधिहरू पनि जानु पर्यो, त्यहाँ जाने कर्मचारीलाई पनि त्यही अनुसारको प्रतिबद्धता गराएर हामीले लाग्नु पर्यो।
प्रदेश सरकारको जिम्मेवारी अधिकारको बारेमा राजनीतिक नेतृत्व नै बढी जिम्मेवार हुनु पर्यो अथवा सिंहदरबारबाट त्यो खालको साधन स्रोत परिचालन गर्ने, अनुगमन गर्ने काम पनि पक्कै भएको होला। अब एउटा प्रश्न, अब यो असार 10 गते त पालिकाहरूको बजेट आउँदैछ स्थानीय तहको, यहाँसँग तराईको, मधेसको, पहाडको अथवा हिमाली क्षेत्र होइन, मधेस तराई सबैको एउटा अनुभव छ उपत्यका, कस्तो बजेट चाहिँ आउनुपर्छ र त्यहाँ बजेटका अध्यक्ष, बजेट निर्माण गर्ने क्रममा रहनुभएका बजेट निर्माताहरू, त्यसपछि जनप्रतिनिधिहरूले साँच्चै जनतामा पुग्ने बजेट स्थानीय तहमा कस्तो आउनु पर्ला?
एकदमै राम्रो प्रश्न गर्नुभयो। साँच्चीकै हाम्रा 753 स्थानीय तहका जनप्रतिनिधिलाई चाहिएको चिज पनि यो विषय पनि अहिलेको उठान गर्नुपर्ने विषय यही हो। अब हामी बजेट बनाउँदै गर्दा सङ्घीय सरकारबाट गएको र आन्तरिक राजस्वबाट उठेको बजेटबाट हामी बजेट बनाउँदैछौँ। अहिले मैले तपाईँलाई भनेका शीर्षकबाट सङ्घीय सरकार र प्रदेश सरकारबाट जाने बजेट र स्थानीय आन्तरिक आम्दानीबाट त्यहाँ स्थानीय तहमा राजस्व परामर्श समिति छ, उपाध्यक्षको संयोजकत्वमा भएको राजस्व परामर्श समितिले मापन गरेको त्यो बजेटलाई साँच्चीकै हामीले एकोमुलेट गरेर बजेट बनाउँदै गर्दा राजस्व बाँडफाँड र आन्तरिक आम्दानीभन्दा बाहिर नजाने गरी सातवटै प्रदेशमा रहेका स्थानीय तहहरूले बजेट निर्माण गर्नुपर्छ। चालुतर्फको बजेट निर्माण गर्दै गर्दा आन्तरिक आम्दानी र राजस्व बाँडफाँडको बजेटको सीमा ननाङ्ने गरी सामान्यकरणको बजेटलाई चालुमा नलग्ने गरी हाम्रो बजेट बनाउन पर्छ। म सबै स्थानीय तहका जनप्रतिनिधिहरू यतापट्टि केन्द्रित हुनुहुन्छ, धेरैले बुझ्नुभएको छ।
जस्तो यहाँ चाहिँ अब सल्लाहकार पनि हुनुभयो नि त, सल्लाहकार भएको नाताले कहाँनिर समस्या छ? तराई मधेसमा समस्या, पहाडमा, उपत्यकामा कहाँ समस्या छ?
विशेष गरेर हामीले के गर्यौँ भने
प्रदेश पछि भन्दाखेरि प्रदेश सातै तहको, अरे मतलब
सातै तहमा विभिन्न समितिहरू छन्, कार्यपालिकाका समितिहरू छन्। त्यो समितिले विषयगत क्षेत्रमा कुन कुन क्षेत्रमा बजेट एलोकेट गर्ने, शिक्षा सामाजिक विकास समिति क्षेत्रमा कसरी बजेट गर्ने, भौतिक पूर्वाधारमा के गर्ने, त्यति मात्र होइन सुशासनको पाटोमा के गर्ने, वन वातावरण र विपदमा के गर्ने, यावत विषयहरूमा यही पाँचवटा क्षेत्रहरूलाई विशेष गरेर पाँचवटा क्षेत्रमा बजेटलाई पुर्याउने गरी हामीले त्यो बजेटलाई चाहिँ व्यवस्थित गर्ने गरी बजेट निर्माण गर्नु पर्यो। बजेट निर्माण गर्दै गर्दा चालुमा जाने बजेट र पुँजीगतमा जाने बजेटलाई विशेष ख्याल गरेर कहाँ कहाँ जाने, अबन्डाको रूपमा कुनै पनि बजेट राख्नु भएन। सबै बजेटहरू हामीले एलोकेट गर्दै गर्दा कुन क्षेत्रमा कुन विषयका लागि कुन परियोजनाका लागि खोज्नु पर्यो। बजेट निर्माण गरेर मात्रै हुँदैन, बजेट बनाइसकेपछि त्यो बजेटलाई कार्यान्वयन गर्नका लागि वार्षिक खरिद योजना अनिवार्य रूपमा स्थानीय तहले बनाउन जरुरी छ।
अर्को एउटा कुरा सर, एउटा कुरा जनप्रतिनिधिहरूले जथाभावी रूपमा चाहिँ यो भनौँ न आफ्नो कार्यकर्ताहरू राखेको, एउटा व्यवस्थापनमा लापरवाही गरेको अथवा प्रशासकीय अधिकृत र एउटा भनौँ जनप्रतिनिधिहरू बिचको मिलेमतो रहेको भन्ने धेरै ठाउँमा सुनिन्छ। यो मनमुटाव भएर कतिपय अवस्थामा बजेटै आउँदैन, बजेट निर्माण नभएको अवस्था पनि छ।
यसको विधि छ, हामी विधिभन्दा बाहिर गएर केही पनि गर्न सक्दैनौँ। नमस्कार सर, त्यहाँको ONM survey गर्ने र कुन कुन त्यो स्थानीय तहका लागि कति दरबन्दी चाहिने हो, के के चिजमा चाहिने हो, त्यो भइसकेपछि त्यो मापदण्डभन्दा बाहिर गएर नियुक्ति गर्न पाइँदैन। त्यसरी नियुक्ति गरिएको छ भने तिनले खाएको तलब असुल उपर गर्न पर्ने गरी बेरुजाउँछ।
एकलौटी रूपमा पनि गएको अवस्था देखिन्छ। तराई क्षेत्रमा कतिपय प्रदेशको अवस्थामा आइरहेको छ।
केही ठाउँमा समस्याहरू छन्, समस्याहरू नै नभएको होइन, कतिपय ठाउँमा हामीले ओभर स्टाफिङ गरेको अवस्था पनि छ। त्यसका लागि
जस्तो अब यहाँ गाउँपालिका राष्ट्रिय महासङ्घको एउटा सल्लाहकार पनि हुनुहुन्छ, जनप्रतिनिधिहरूको पनि त आचार संहिता हुन्छ होला पक्कै पनि।
जनप्रतिनिधिहरूको आचार संहिता त्यहाँबाट कानुनी निर्माण गरेर पास गर्नुपर्ने हुन्छ। त्यो आधारमा त्यो मापदण्डभन्दा बाहिर नजाने गरी हाम्रा जनप्रतिनिधिहरूले काम गर्ने प्रयत्नमा हुनुहुन्छ। धेरैले गर्नुभएको छ, कतिपय ठाउँहरूमा त्यो पास नभएका ठाउँमा पनि पास गर्नुभएको छ। त्यति मात्र होइन, कानुन निर्माण
जस्तो हाम्रो यो कार्यक्रममा हाम्रो चाहिँ दर्शकको श्रोताको एउटा प्रश्न आएको छ कि जनप्रतिनिधिहरू आफ्नो कार्यकालमा एउटा चाहिँ कार्यकर्ता राखेको हुन्छ, आफ्नो मान्छे राखेको भर्ती गर्ने, अर्को चाहिँ भनौँ निर्वाचित भएर आएपछि उसले फेरि अर्कोलाई राख्ने, फेरि उसलाई निकाल्ने, त्यो अवस्था पनि छ।
यो गलत परिपाटी हो। यसलाई कहीँ पनि हामीले यसलाई प्रश्रय दिनु हुँदैन। पटक पटक कुनै पनि मान्छेलाई त्यहाँ बहाली गर्ने र त्यसलाई फेरि बिदा गर्ने प्रक्रियाले त्यसलाई दीर्घकालीन रूपमा त्यसको ठुलो प्रभाव पर्न सक्छ। त्यो आधारमा हामी अगाडि बढ्नु हुँदैन।
यसमा प्रदेश लोकसेवाले काम गर्छ कि के त यसको यो नियुक्ति प्रक्रिया, जनशक्ति व्यवस्था?
म एकदम हजुरलाई सूत्रमा भन्दै गर्दा के हो भने, मैले ऐ पनि भने त्यहाँको सङ्गठन संरचना बनाउनुपर्छ। एउटा विधि हुन्छ, त्यो विधिमा ओएनएम सर्वे हुन्छ। त्यो ओएनएम सर्वेमा कुन गाउँपालिकाका लागि, कुन नगरपालिकाका लागि कति दरबन्दी चाहिने, कस्तो खालको चाहिने भन्ने ओएनएम सर्वे गरिसकेपछि त्यो आधारमा त्यसैले किटानी गरेका भन्दा बाहिर गएर हामीले त्यहाँ कुनै पनि कर्मचारीलाई नियुक्ति गर्न सकिँदैन।
यहाँले अझै पनि धेरै ठाउँमा जानुहोला, गाउँपालिकाहरूमा स्थलगत रूपमा जानुहोला, धेरै गुनासोहरू, धेरै समस्याहरू तराई मधेसका पहाडी क्षेत्रमा आइरहेकै छन्। यो विषयमा राष्ट्रिय गाउँपालिका राष्ट्रिय महासङ्घले अझ विषयमा यसमा खबरदारी गरोस्, अझ सम्बन्धित क्षेत्रमा पुगोस्। अब अन्तमा एकदम छोटकरीमा सर, बजेट कस्तो आउनुपर्छ यति मात्रै।
निश्चित रूपमा आम असाध्यै अन्तिममा राम्रो प्रश्न सोधिदिनु भएको छ, म यहाँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रा आम जनप्रतिनिधिहरूले बजेट निर्माण गर्दै गर्दा पहिला तपाईँको नीति तथा कार्यक्रम असारको पहिलो हप्ताभित्र तपाईँले नीति तथा कार्यक्रम ल्याउने, नीति तथा कार्यक्रम ल्याइसकेपछि नीतिमा टेकेर यहाँहरूले बजेट निर्माण गर्ने, बजेट निर्माण गर्दै गर्दा यहाँहरूले आवधिक योजनालाई पक्कै पनि यहाँहरूले बनाउनु भएको छ, त्यो आवधिक योजनालाई अध्ययन गरिदिनु हुनेछ। मध्यकालीन खर्च संरचनालाई पनि सँगै राखेर यहाँहरूले टेबलमा राखेर योजना तर्जुमा गर्नुहुनेछ। 7 चरण पनि यहाँले पार गर्दै आउनुभएको छ। यो योजना बस्ती स्तरदेखि योजनाहरू छनौट गर्दै आउनुभएको छ। मैले ऐ पनि भने पटक पटक भनिरहेको छु, यहाँले हाम्रो जुन सस्टेनेबल डेभलपमेन्ट दिगो विकासका लक्ष्यहरूलाई पनि यहाँले हेर्नुहुन्छ। 16औं योजनालाई पनि मध्यनजर गर्ने, सङ्घ र प्रदेशको नीति तथा कार्यक्रमलाई पनि छेउमा राख्ने र आफ्नो नीति तथा कार्यक्रम बनाउने र नीति तथा कार्यक्रम अनुरूपको बजेटलाई पनि त्यही अनुसार कार्यान्वयन गर्ने, कतिपय योजनाहरू पालिकाका गौरवका योजनाहरू छनौट गर्ने, कतिपय सङ्घ र प्रदेशसँग समपूरक र विशेष जस्ता योजनाहरूलाई पनि त्यही अनुसार काम गर्ने र कतिपय स्थानीय तहमा हामीले थोरै वितरणमुखी केही टुक्रे योजना पनि बनाउनु पर्ने बाध्यता हुन्छ। त्यसलाई व्यावहारिक ढङ्गबाट गरेर नतिजामूलक आय आर्जन र रोजगारी सिर्जना गर्ने खालको बजेट निर्माणमा आम सबै जनप्रतिनिधिहरू लाग्नुहुन्छ। यस विषयमा यहाँहरू गम्भीर हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। यतापट्टि लाग्नुभयो भने स्थानीय तहको बजेट नीति तथा कार्यक्रम साँच्चीकै सङ्घ र प्रदेशको भन्दा उत्कृष्ट बनाउने गरी यहाँलाई नमुनाको रूपमा आफ्नो गाउँपालिका नगरपालिकालाई अगाडि बढाउन सक्नुहुन्छ भन्न सकिन्छ।
धेरै राम्रो विषय राख्नु सरले, जस्तो अघि पनि सुरुमा भन्नुभएको थियो राष्ट्रपतिले ल्याउनु जस भन्दा पनि राम्रा कार्यक्रमहरू ल्याउन सक्नुहुन्छ, नीति तथा कार्यक्रम भन्नुभएको छ। यहाँकै विषयमा गएँ म, यहाँले महत्त्वपूर्ण आफ्नो अनुभव, विचार र बजेट आउँदै गरेका चाहिँ पालिकाहरूलाई, गाउँपालिका नगरपालिकालाई राम्रो चाहिँ एउटा सल्लाह सुझाव पनि दिनुभएको छ स्टुडियोसम्म आएर त्यसका व्यथिति कमी कमजोरी राम्रा पक्षहरू पनि उजागर गर्नुभएको छ। महत्त्वपूर्ण समय र यहाँको महत्त्वपूर्ण अनुभवलाई धन्यवाद सर।
धन्यवाद नवराज सर, यो न्यूज 24 टेलिभिजन र सबै टोलीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, हाम्रो पनि यहाँलाई धन्यवाद, यहाँ मार्फत सम्पूर्ण जनप्रतिनिधिहरूलाई धन्यवाद छ र यहाँलाई शुभकामना पनि छ। र तपाईँले भन्नुभएको शब्दमा नीति र कार्यक्रममा टेकेर र आफ्नो गाउँको भूगोल, परिवेश र नगरपालिका अवस्था अनुसार बजेट आओस् अनि मात्रै जनतासम्म पुग्न सक्छ भन्नुभएको छ। आजको लागि हामी स्टुडियोमा हुनुहुन्थ्यो गाउँपालिका राष्ट्रिय महासंघ नेपालका सल्लाहकार तथा छत्रदेव गाउँपालिका अर्घाखाँचीका निवर्तमान अध्यक्ष लेखनाथ पोखरेल। उहाँको महत्त्वपूर्ण समयलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट हामी बिदा माग्छौँ। नमस्कार।